OSR Digital, entertaining the nation.
आफ्नो त पितृ पनि पत्रु परेछ। पितृ रिसाए सर्वनाश हुन्छ भनेर लगाइदिएको थियौ नि तिमीले सानोमा, त्यही भएर मात्रै यतिको गरिरहेको छु। माया नभएको भए उहिले तिमीलाई पोको पारेर सेतीको खोजमा फ्याँकिदिन्थे। मेरो कुराले खुब रिस उठ्ला है तिमीलाई। रिसाउ, तिमी रिसाउने के नरिसाउने के? जति सक्नु पितृ बन्नु अघि पत्रु बनेर सकिसक्यौ, अब के नै खाँस्छौ र? योभन्दा पत्रु हालत कसको हुन्छ? हेर मेरो पत्रु हालत, यो सब तिमीले गर्दा भाउ भाउ। गाली नगरौँ भन्यौ, जहिले गाली गर्नुपर्छ। छोरोले गाली गर्यो भन्ला हौ, कामै त्यस्तो गरेपछि गाली लगाएर के गर्ने? पुरस्कार दिउँ तिमीलाई? जडिया स्याल बुढा, त्यति जाँड नधोका भए आमालाई लात हानेर जान्थिन् तिमीलाई। म बबुरोलाई पनि छोडेर गइन् निर्दय। जाँडै खाएर एउटा भएको सानो घर पनि सक्यो। अलिकति कम धोकेको भए यदि चाँडै माथि जान्थ्यौ? उपचारमा भइभएको सबै सकियो। म गएँ काममा, हतार भइसक्यो मान्छेलाई यहाँ। ल लोभी बुढा।
चोटाको कोठाको मासिक 8000 रुपियाँमा तपाईँहरूलाई दिए। यो घरमा बसेपछि नियम पालना गर्नुपर्छ।
बाहिर निस्किने होइन नि त्यहाँ। अनि त्यहाँ धेरै हल्ला पनि नगरेस्, फेरि घरबेटीले थाहा भयो भने बर्बाद हुन्छ।
तीनटा नियम छन्, तीनटा। नम्बर 1, कोठा राँधी गर्दा घाँटीको खस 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 पाइँदैन र तरकारी पकाउन पाइँदैन।
तँ यहाँ छस् भन्ने कुरा त्यसै पनि कसैले थाहा छैन, त्यही भएर चुप्प लागेर बसेस्, बुझिस्?
नियम नम्बर 2, राति 9 बजे भित्रै घर आइसक्नुपर्छ, नत्र गेटमा यत्रो ताल चलाउँछ।
ल कहाँ गयो यो?
र अन्तिम मुख्य महत्त्वपूर्ण नियम भनेको के भन्दाखेरि यो घर कुकुर पाल्न त के, कुकुरको आवाज निकालेर भुक्न समेत पाइँदैन। किन भन्दाखेरि यो घरबेटीलाई कुकुर मन पर्दैन। ओ जैन, बेलुका अलि चाँडै आइदिन मिल्छ? चोटाको कोठा खाली गरिदिनु पर्ने भयो। उहाँ भोलिदेखि उहाँ भाइहरू चाहिँ परिवारै सहित बस्न आउने रे।
भइहाल्छ नि बा, म अहिले काममा जानु अलि हतार छ, अहिले जान्छु, बेलुका आउँछु है।
होइन, तिम्रो पेटमा के भयो? चलिरहेछ, फुल्यो पनि छ, फेरि चल्यो।
चल्यो
चलो चलो।
हो र? त्यो हिजो त्यो भट्ट र चिउरा खाइदिएको थिएँ, ग्यास्ट्रिकले रातभरि खुस्क्या खुस्कै छ, चल्या चलै छ। म जान्छु ल, फेरि गनाउला है।
ल ए तेरिका, छि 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 छि, यो जपा त्यही नगर, कोठा गर गर, बरु अझै टोइलेटमा जाऊ।
गनायो
ल अबदेखि तपाईँहरूको लागि अर्को एउटा नियम पनि थपियो, त्यो
होइन तल म सधैँ जोगेर सक्छु भने।
केही थुन्नुपर्ने गरेर।
झन् बाटोमा लुरु लुरु पछि लाग्यो भनेर माया लागेर लिएर आएको त त मलाई नै बाहिर निकाल्छस् क्या हो? चुपो लागेर बस्नु, नसुन्ने गरी। अनि हाल्न मन लागे यहाँबाट हाल्नु, फाल्न मन लागे त्यहाँ गएर फाल्नु है। पुन्टे बाई बाई।
हेलो कान्छा दाइ, नमस्कार। ए हो र, झन् आजै भेट्ने प्लान बनाइरहेको थिएँ। अँ कति चाहियो र? अँ छ मसँग 20 जति छ। हजार होइन हो, 20 लाख के 20 लाख। आजै भेटौँ म त। अँ यसो दाजुभाइ मिलेर 40 लाख जतिको एउटा के धन्दा गर्नु पऱ्यो क्या दाइ। 20 तपाईँ झिक्नुहोस्, 20 म झिक्छु दाइ। हुन्छ दाइ। अँ हुन्छ दाइ, हस् दाइ, नमस्कार। हस्।
होइन, यो केटा अघिदेखि मेरो पछाडि लागेको लागेको छ। यो के गर्न लाग्यो यसले? ए अघि गाडीमा 20 लाखको कुरा गरेको थिएँ, त्यही भएर हो क्या हो। के गरी एट्याक गऱ्यो भने त मैले पनि जानेको छु यसलाई के गर्नुपर्छ।
होइन कहाँनिर के छ यहाँ? के पनि देखिँदैन त। ल केमा ठोक्यो त्यो? हे के तालको मान्छे रहेछ त्यसै। ल
ल अझै पछि लाग्दैछ त। पख तँलाई यहाँनिर तेरो त आज म नि ल आइज।
दुईजना भाइहरूलाई हेर्दा त पुरा फिल्मको हिरो जस्तो देखिन्छ त। होइन, किन काम गर्नु पर्यो भाइहरूलाई? फेरि काम जोखिम छ, डराउने त होइन नि काम गर्दा।
मलाई त डर लाग्दैन दाइ।
पैसा आउँछ नि जस्तो काम पनि गरिन्छ।
हेलो, ल दुईजना केटाहरू पठाइदिएको छु, त्यो काम हेर्नु।
20-20 लाखको ताक दिएको थियो त, औकात त उस्तै रहेछ नि।
ल भाइ है।
हजुर ठिकै छ, हुन्छ हस्।
ठिक छ।
1 5 6 7।
20 लाखको हिसाब गरे? होइन, अघि बसमा सुनेको थियो नि त, त्यही भएर बुझ्न मात्र खोजे। अनि त्यत्रो पैसा भएको मान्छे यहाँ झुन्डिन चाहिँ किन आएको नि? रहर।
रहर होइन, सपना थियो। मान्छेले के काम गर्नुभन्दा अगाडि सपना देख्छ, हो त्यो त्यही थियो।
ए त्यसो भए सपना पो देखेको? ठिकै छ, सपना देखे पैसा पर्दैन क्यारे। त्यही माथि झन् यसरी झुन्नेर त सपना देख्न एकदम बिरलै मान्छेले पाउँछ नि।
अनि के त धनी बन्न नखोज्ने एकजना मान्छे देखाउ त मलाई। पैसा कमाउने चान्स पायो भने तिमी के हातमा दही जमाएर बस्छौ? कुरा गर्छ। तर यसरी हुन्न, काम गर्यो गर्यो, जहिले हात लाग्यो शून्य।
होइन, कति बज्यो होला है?
खै अब त सकियो पनि होला, अब घर जाने बेला पनि भयो।
अँ झरौँ न त अब।
हेलो,
हेलो कान्छा दाइ,
भन गरे,
कता हुनुहुन्छ?
यतै छु गरे।
भेट्नु पर्यो क्या दाइ, नाइ भन्न पाउनुहुन्न अब चाहिँ।
हेर त्यहाँडी यता गऱ्यो उता भ्याउनु, उता गऱ्यो यता भ्याउनु। यसो गरौँ गरे, भोलि साँझ एकपल्ट फुना कुरारौँ, त्यसो गऱ्यो हुन्न है?
हुन्छ हुन्छ दाइ, नभ्याउने भएपछि त अब के गर्ने र, म भोलि फोन गर्छु।
ल ल ल ल।
हस्।
यो कान्छा दाई भने चाहिँ को हो?
कान्छा दाइ भने भयङ्कर मान्छे हुन्, खतरनाक आइडिया भए मान्छे। अब यसो दाइसँग मिलेर व्यापार बिजनेस गर्नु पर्यो भनेको। तर तिमीले किन चाहियो?
किनकि जसरी तिम्रो जिन्दगी झुन्ने छ नि, मेरो पनि त्यस्तै हालत छ के। अब बिजनेस सिजनेस केही सुरु गर्यो भने मलाई एउटा काम चाहिँ दिनुपर्छ है।
ल सल्लाह गरौँ ल।
एकछिन एकछिन, मैले रातो भनेको किन हरियो लगाएको?
ल बर्बाद। यो त हामीहरूले जानेर लगाएको सर। हरियो रङ भनेको प्राकृतिक रङ हो। तपाईँ आफै भन्नुहोस् त, कोठामा केही सोचेर बस्नको लागि यो हरियो रङले ऊर्जा दिन्छ। मान्छेहरू नयाँ कुरा सोच्नलाई किन रिसोर्ट जान्छन्, किन जङ्गलको बिचमा जान्छन्? प्रकृतिसँग नजिक हुनलाई हो सर।
त्यही त भने सर। अब यो रातो भनेको त क्रान्तिको रङ हो, हिंसा, रगत। अनि तपाईँ आफ्नो कोठामा बसेर क्रान्ति हिंसाको बारेमा सोच्नुहुन्छ त? हामी त कलरको साइकोलोजी बुझ्छौँ के सर।
हो साइकोलोजी, साइकोलोजी नबुझी त साइकोहरूले मात्रै रङ लाउँछन् सर।
त्यही त। कि
तपाईँ भन्नुहुन्छ भने रातै लगाइदिउँ त, चेन्ज गरिदिउँ।
Okay, not bad.
ए साँच्ची तपाईँले हाम्रो ठेकेदारलाई कतिमा ठेका दिनुभएको सर?
किन चाहियो?
होइन यसो सोधेँ, केही नभए पनि 5 लाख त दिनुभयो। अब मेरो कुरा मान्नुहुन्छ भने मसँग एउटा आइडिया छ, त्यसमा तपाईँलाई फाइदै फाइदा छ। अब यसै पनि हेर्नु, ठेकेदारले हामीहरूलाई दिनको 1000ले ज्याला दिन्छ, तपाईँसँग 2000 भनेर लिन्छ। अब रङ सङ गरेर 2 लाख 3 लाख रुपियाँ एक्स्ट्रा थप्छ, 5 लाखको बिल बनाउँछ। बरु यसो गर्नुहोस्, हामी 4 लाखमै तपाईँको काम सकिदिन्छौँ, हामीलाई ठेक्का दिनुहोस्, के भन्नुहुन्छ? खोइ त साहु।
लाखौँको गफ सुन्न नसकेर गए।
ओ साहु 3 लाख, ल 2 लाख, 2 लाख, 1 लाख 50,000। यहाँभन्दा त के गर्नु, हाम्रो नि इज्जत छ नि।
ताजा खबर, 20 लाखको साउ 50,000मा झर्यो।
त्यहाँ तिम्रो कोठा के छ भन त बाउ? अघिदेखि ख्यार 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 आवाज आइरहेछ त।
त्यो फेरि जागी।
जागी? हन को जागी?
तपाईँको यो कोठामा छ नि प्रेत आत्मा छ।
त्यस्तो वाहियात कुरा चाहिँ नगर है बाबु, अहिलेसम्म त्यस्तो भएको थाहा छैन मलाई।
अब थाहा भयो नि, तर डराउनु पर्दैन, त्यसले तर्साउँछु मात्रै, केही गर्दिन। तर रातभरि आइटम डान्स गर्छे। उद्रेको चोली छ है, तै पनि लाइन्छ।
बुढी, ए बुढी, ए छोड न बाबु।
डर छेरुवा मोरा,
हेर बाउ, तिमी मलाई धेरै नगिजाऊ है, भन्दैछु नि।
किन नगिजाउनु नि त काँतरलाई? अहिले पनि त्यो अँध्यारोसँग भाग्छस् होइन?
डर लाग्छ त के गरौँ? सानोमा घाटको बाटो भूत आउँछ भनेर डर देखायो, अब अहिले त्यही बानी भयो।
मसँग चाहिँ डर लाग्दैन, म चाहिँ भूत होइन।
इ लाग्नु तिमीसँग डर। फोटोमा बसेर के नै नाप्छौ र तिमीले? जिउँदो हुँदा त सबै खायो, अब म बाँकी छु, खान्छौ मलाई? खाऊ। हेर बाउ, संसारमा तिमी मात्रै एकजना खत्तम मान्छे रहेछौ। आफ्नो छोराको लागि यति पनि पैसा छोडेनौ तिमीले।
20 लाख छ भने होइन?
छ हुन्थ्यो नि, तिमीले चाँडमा धोकेर नसके भए। अपराधी बुढा,
धेर गफ नलगा, तरकारी डढिसक्यो, जा।
थाहा छ मलाई, नसिकाऊ।
के? सुतिराजे।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौँ चिसो पानीले।
जो बन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर, आँखा जुधे निर्माया।
के तालको मान्छे रहेछ।
खै ए यता कान्छ दाइ?
हेर त्याडी, यिनीहरू यहीँ आइपुगेछन्। बस।
होइन दाइ, ठिक छ। ऊ चाहिँ मेरो साथी।
नमस्ते।
तपाईँ दोहोरीमा भने होइन?
हो, दोहोरीमै त छु नि। ऊ माथि दोहोरी घन्किरहेछ। यहाँ बसेर दोहोरी सुन्न पाएकै छ, मन लागेको चिज खान पाएकै छ, किन माथि नै गएर खानुपर्छ र? यहाँ बस्ने, दोहोरी सुन्ने, घुटुक्क पार्ने। तिमीहरू नि खान्छौ?
होइन दाइ, यहाँ अलिक हल्ला खल्ला छ, यसो कतै एकान्तमा जाउँ न।
ठिकै छ, त्यहाँडी जाने भए जाउँ क्यार। ला, कागती नि हालेको थिएँ, गुडेछ। ल चियर्स। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी स ल ल। हेर त्यहाँडी, यो दोहोरी सुन्नु नआएको पनि वर्षौँ भएछ। झन् आज मजाले सुन्छु अनि झ्याप भएर घरमा सुत्छु भनेको तिमीहरूले डिस्टर्ब गरिदियो।
डिस्टर्ब रे? यहाँ मान्छेको जिन्दगी नै डिस्टर्ब भइसक्यो। के को त को मलाई आँखा इसारा गर्ने चुप लाग्नलाई? मलाई कान्छैसँग कुरा गर्नुपर्छ। कान्छा दाइ, ल दाइ, यसो ट्रिक निकाल्नु पऱ्यो दाइ, पैसा कि पैसा।
दाइ यसलाई अलिक बढी लागेको छ। दाइले व्यापार बिजनेसको बारेमा सल्लाह दिन्छु भनेर चाहिँ आएको दाइ, माइन्ड नगर्नु।
भनेको थिएँ र मैले भनेर भने होला।
हुन त त्यस्तो आइडिया नभए मान्छे कहाँबाट म? तँसँग 20 लाख रुपियाँ छ भने होइन? हो, त्यही पैसाले सुरु गर न, बरु त्यसमा म पनि मिल्छु। ल हेर, 18 वर्ष भयो म यो पोखरामा आएको, के गरिनँ? कहिले भाँडा माझी, कहिले चिया पकाएँ है।
अनि बालबच्चा बुढी खै
म त्यो बालबच्चा जानको बालै मतलब गरिनँ है। अब धनी बाबुको छोरी पाए पो बालबच्चा जान भन्नु। उमेरमा त धनी बाबुको छोरीले आँखा नलाए कहाँ हो र? तर आफ्नो खोटो कर्म। अब अहिले पनि यति राम्रो छु है, अझ पनि कोही धनी बाबुको राम्री छोरी पाएँ भने त बरु त्यसले दिनको एकचोटि फन फन टुप्पी समातेर घुमाए पनि नोटमा त सुत्न पाएछ नि है।
सही हो दाइ, सही हो। तर हामीलाई त कसले पत्याउला?
बैंसमा आँखा फुटेका धेरै हुन्छन्, हरेस नखाऊ, तर ठाउँमा चाहिँ पुग्नुपर्छ।
ठाउँ भने कस्तो हो दाइ?
खानदानी मान्छेहरू आउने ठाउँ, लेक साइडको बार, पब, डिस्को, लन्च, त्यस्तो ठाउँमा जाने। त्यहाँ गाँठवाल गाँठवालका छोरीहरू आउँछन्, सुश्री सम्पत्तिहरू हो। त्यही सुश्री सम्पत्तिहरूलाई पट्याउने, श्रीमती सम्पत्ति बनाउने, अनि आफू श्रीमान सम्पत्ति बन्ने। त्यसपछि जिन्दगी काया पलट भइगयो नि।
मापोसे तेरो बाउको बाटो हो।
छोडिदियो यार।
तेरा कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ, भमानै भेटे यस्तो गरिदिस् कान्छा दाइ, यत्रो देखाइँदैन तेरो कान्छा दाइले। को कोन होला भनेको त बाटामा बसेर पानको पात पानको पात भन्ने बुढो, पात बुढो। अझ के रे सुश्री सम्पत्ति खोज्ने, क्लब जाने, क्लबमा त्यो सुश्री सम्पत्तिहरू। म तपाईँको सुश्री सम्पत्ति, मलाई श्रीमती सम्पत्ति बनाऊ, म जिन्दगीभरि पूजा गरेर बस्छु भन्छ होला होइन? जस्तै खोज्छ सुश्री च्याम्पटीहरू।
चुप लाग हौ। ओए जङ, तिर्खा लाग्यो निर्माया निर्माया प्यासो।
लौ न गुरुबा, के गर्ने होला? मेरी बुढी डराएर माइत गइसकी। मलाई त यहाँ बस्न पनि एकदमै डर लाएर आइरहेछ भने यो जसरी भए पनि त्यसलाई भगाइदिनु पर्यो।
हेर मनुवा, तैँले कलबाले बाँकी सकिस्। अब 4 पाती चामल र 2000 पनि भाग।
सबै कुरा भागिसके गुरुबा, त्यसलाई भगाइदिनु पर्यो।
ल हेर मेरो मन्तरको कमाल, यो भएर थाप।
केही त हुँदैन नि गुरु।
केही हुँदैन, म छु के, नडरा।
रञ्जन मेरो साथी, तेरो घर कहाँ हो? हेलो, म यो पिपल बोर्डको मुनि आइपुगेँ, अब कता?
त्यहाँदेखि तुफान दौड,
दौडी किन दौडिनु?
त्यहाँ तर्साउँछ कि के? के चालको मान्छे।
बसवाले त खुब हेर्दै थियो त, के हो?
बसवाले होइन हो, कारवाले हेरिन्छ।
के
कान्छा दाइलाई भेटेपछि त सिनै चेन्ज भयो पुरै लाइफको। अब हेर, धनी हुने सर्टकट बाटो भनेको सुश्री सम्पत्ति खोज्ने।
खै त्यो कान्छा दाइको आइडियाले काम गर्ला जस्तो लाग्दैन मलाई। झन् हामी त चान्सै छैन। मैले त त्यही बसवाले भयो नि हुन्छ।
तैँ हेरिराख बसवाली, आफू त कारवाले हेरिन्छ।
अच्छा तँ भन्दे
अनि हिजो जाँड खाएर कसले सुरु गरे तँ भन्न?
ल हो र। खै
हेर, आफू त कारवाली हेर्ने हो।
ओए के हो?
हो, यस्तै कारवाली मेरी सुश्री सम्पत्ति।
हे भगवान्, यो कान्छा दाइवाला भूत पनि तेरो कहिले नउत्रिने भयो। ल ठिक छ, आज बेलुका लेक साइड जाउँ, तर यसरी चाहिँ होइन, अलि हिरो बनेर जानुपर्छ के।
अँ
यो लुगा चाहिँ कहाँबाट ल्याउने होला?
ल हिँड। ल रेडियो भित्र जान्ला। हेर त अब क्लब जाने जस्तो देखेन त।
Hey, hello, मायालु साबुन. Hey, enjoy the party. Yeah, after a long time. Hello, मायालु साबुन. Hey, hello.
Sir, आजको स्पेसल आइटम सी फुड छ, ट्राई गर्नुहुन्छ कि?
हुन्छ है।
Hello, baby.
Daddy, be cool.
यही बुढोको छोरीहरू जस्तो छ, गाठी छ जस्तो।
सही हो, ड्याडी ड्याडी भन्छ, छोरी त होला नि।
अनि त
अचम्म छ, पोखरा नि क्या मोडर्न भइसक्यो है।
त्यही त, हामी जस्तै।
Come on, smile.
Daddy.
Yes, baby.
नगरिसो न। पूजा, ड्याडी यस्तै होसिन्छ के।
के लियो sir?
What? Holy shit! You don't know me? पुरा पोखरालाई थाहा छ राजबहादुरको ब्रान्ड के हो। Just go to bartender and say.
Okay.
बरु यिनीहरूको अर्डर ल्याऊ।
मेरो लागि चेरी विथ कोक।
Wow!
Hello, मायालु साबुन. Hello. Wow. Yummy my tummy. ब्याङ्ककमा योभन्दा मिठो बन्छ होला, तर नो डाउट हाम्रो सेफले पनि मिठो बनाउनु भएको रहेछ।
होइन, त्यो ब्याङ्किङमा भन्दा मिठो छ है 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 है।
हो, अब ब्याङ्कमा भन्दा मिठो छ।
अनि ड्रिङ्क
पानी
टकिला। भाइ, हेलो भाइ, 3-3 सट टकिला।
Daddy, be cool.
यहाँ आउनेहरूलाई 2 नभए 3 सट कम्पलसरी हान्नै पर्छ। सो यहाँको चलन फास्ट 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 छिटो, enjoy the party, come on.
पैसाको चिन्ता गर्नु पर्दैन, म छु, मैले पे गर्छु। ए enjoy the food. Music.
सधैँ यहाँ हुनुहुन्छ तपाईँ? सधैँ यहीँ हुनुहुन्छ
I'm the boss. I'm the boss.
हो र? बस रे बस।
Okay, now the last shot. 1, 2, 3.
दाइ हामी जान्छौँ दाइ है।
हजुर दाइ, thank you दाइ,
हस्, thank you, नमस्ते, हस्, बाई बाई।
Thank you, मायालु साबुन।
Thank you दाइ। सुशील दाई भन्ने गजब रहेछ मान्छे, जे तालको मान्छे, फोकटमै खाना दियो।
यो सुशीलको ठाउँमा सुशीला भइदिएको भए त I love you कि। अब
त्यो सुशील भन्दा पनि त्यो दुईटा केटी हेर्दै करोडपति बाबुको छोरी जस्तो। पैसो हो क्या यार, पैसो
त्यो केटीहरूलाई छ नि बल्छी टक्क हानेर फुत्त निकाल्नुपर्छ, स्योर फस्यो स्योर फस्यो।
हो। त्यसपछि झुल्किन्छ गरिबको घरमा सुनको घाम।
अनि बस्छ 20 लाखपतिको निधारमा त्यो पोलको डाम।
चुडा उडा मलाई।
ल ल एकछिन है। चिया म भुत लाग्यो क्या हो बिनाबी छे। रञ्जन, ए रञ्जन,
तेरो बाउको यत्रो ज्यान देखिनस्?
त्यसलाई मैले भेट्यो भने काट्छु, चना काटेको जसरी म काट्छु झ्याप झ्याप लगाएर। के होइन भ, के होइन? तपाईँले त्यो बुद्धिबहादुर बैस्याल भन्नेलाई देखेको छ, चिनेको छ?
खै थाहा भएन मलाई।
अच्छा, मान्छे हेर्दा त हिरो जस्तै छ, ह्यान्डसमै छ, के भएछ? ए बाउ, तिमीले बच्चामा त्यो पोलियोको झोल खाएको छैन?
ए होइन कि पुलिस त्यो बाटोमा त्यो नाग लाग्यो भन्छ नि, जबै त्यही नाग लाग्यो।
ए पक पक, तिम्रो नाकसाक म निकाल्छ।
ए के?
पक पक, अब नाकसाक छैन।
ए धन्यवाद धन्यवाद।
केही छैन।
अनि वा तपाईँले को भने अरे?
हजुर,
बुद्धि सागर बस्याल त्यो लोकगायक?
सागर होइन है, त्यो बतुर हो, बातुर। कहाँ गएको हुनु हो? नलायक हो, त्यसलाई त लातका लात दिनुपर्छ।
खै मलाई त थाहा छैन हौ बा। फोटो मोबाइल नम्बर केही छ?
फोटो सोटो लम्बर सम्बर मसँग केही पनि छैन त्यसको। मलाई
अनि त्यसो कसरी हुन्छ त नि? रात परिसक्यो, दुईजना गएर होटलमा गएर बसिन्छ। अब भोलि खोज्नु है।
कुरो त ठिकै गर्यो यो बाबुले। रात पनि पर्यो, भोक पनि लाग्यो, निन्द्रा पनि लाग्यो, जानुपर्छ कि के हो? ए बाबु, तिम्रो त्यो अब आइन्दा छ नि, त्यो नाक छ नि नाक, त्यो चाहिँ याद गर है।
हस्।
मलाई किन समात्छ सर?
थाहा पाउँछस्। भोलि छोड्नलाई आज व्यर्थै किन समाउनु पर्यो सर?
चुप, आज हो कि भोलि हो त्यो मलाई थाहा छ।
तेरो नाममा हत्या, हिंसा, चेलीबेटी बेचबिखन, बलात्कार, अन्य किसिमको 10-12 मुद्दा लागेको छ। अझ बढी बोल्छस्?
चुप, मोबाइल राख।
सिंह सर, यसो केही गरेर मिलाउनु पर्यो। अब भाइ हो, अब यहाँले त बुझ्नु पर्यो नि।
गाह्रो छ सुशीलजी, गाह्रो छ।
अब सरले नै यस्तो कुरा गर्नुहुन्छ भने म के भनौँ? बरु मिल्छ भने केही गरेर मिलाउँ।
हुन्छ। के अरे हामी पेन्ट गरिदिन्छौँ, फोहोर पनि भएछ है सिलिङ।
आधा बरु आउनुहोस् क्लबतिर कहिले, सेवाको मौका दिनुहोस् हामीलाई पनि।
साले डरपोक, त एकछिन नदौडायो भए तेरो के जान्थ्यो? त्यति मगज पर्दैन थियो नि तेरो त एक रातको जेल बसाइ। अब कसरी तिर्छ साले? तिर निकाल्छ त्यो के अरे 20 लाख रुपियाँ।
कसरी भन्नु कि म यो गफ लगाएको पर्छ।
नो वरिज, तिर्नु पर्दैन मलाई। कुनै बेला म पनि तिम्रो जस्तै थिएँ, तन्दुरीमा रोटी पोल्थेँ। साह्रै गाह्रो पैसा कमाउन, त्यसमाथि पनि साला सबैले हेप्थे।
अँ दाइ, त्यत्रो त्यो रेस्टुरेन्ट, गाडी, पैसा कहाँबाट दाइ?
खुसी सम्पत्तिले गर्दा होला है दाइ।
सुश्री सम्पत्ति अरे के भने त्यो?
त्यो अपुताली बिहे के दाइ, तपाईँको पनि त्यस्तै हो है? हो?
That जेसुकै भन तिमीहरूले। बेलुका आज पार्टी छ, प्रियङ्का कार्की आउँदै हुनुहुन्छ, जसरी नै आउनुपर्छ।
हस् दाइ।
ओके।
ओए जाउँ न,
कहाँ पो देखेको थिएँ मैले? मैले यतै कतै देखेको क्या तिनीहरूलाई।
खाएको बेला भएर होला।
कहाँ? पुलिसले समातेपछि त खाएको सबै उत्रिगयो नि।
अनि कता देखेको त?
सबै बाटो उस्तै छ, यता यता। ओइ ओइ ओइ, आए आए।
जो।
सुन्न, तैँले बुझी।
हेलो,
के छ?
हाई।
चिन्नु भएन? हामी त्यहाँ क्लबमा भेटेको के त? तपाईँहरूको ड्याडीसँग आउनुभएको थियो नि, कस्तो राम्रो फ्यामिली थियो है।
सम्झिने भयो?
ए हो हो, ड्याडीसँग है?
अनि आज ड्याडी कता?
ड्याडी काममा, बिजनेस एकदमै बिजी होइसिन्छ है।
ए अनि तपाईँहरू?
हामी अब कति मर्निङ वाक इभिनिङ वाक गर्नु भनेर आज चाहिँ डे वाक।
सही। यसो कतै बसेर चिया खाउँ नि त। टाइम छ हजुरसँग?
टाइम त छैन, तर कुन क्याफे अनि गाडी चाहिँ कहाँ छ त तपाईँहरूको?
गाडी पार्किङमा छ। सधैँ गाडीमै भयो के, यसो कहिले कहिले खुट्टा पनि तन्काउनु पर्यो भनेर हामी पनि डे वाक।
हो नि साँच्ची, त्यो चाबी राम्रोसँग राखेछस् नि, हराउला है फेरि। अस्ति हराएर कत्रो जात्रा, 20-20 लाख पऱ्यो गाडी।
अनि के हिँडेर जानु त हामी अब क्याफे जाउँ?
अब क्याफे पब त जहिले गएर हो नि, यसो लोकल ठाउँमा लोकल चिया खाके भन्ने त्यही प्लान थियो है हाम्रो है चाहिँ।
हो नि, जाउँ न।
No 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 no, sorry guys. Local अलिअलि त यार इज्जतको पनि ख्याल गर्नु पर्यो नि, होइन?
उसो भए हामी कतै रमाइलो ठाउँ लान्छौँ नि त।
हुन्न है?
सरप्राइज।
है जाउँ न।
जाऊँ।
जब कामबाट फुर्सद हुन्छ त्यसपछि हामी यतैतिर आउँछौँ। आयो डुङ्गा खियायो खायो है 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 है।
अँ अँ
राज साहब हजुरलाई ऊ त्यो कुना एकदमै मनपर्छ है राज साहब।
अँ अँ त्यतै जाउँ न।
अँ हस् राज साहब।
ए
ओए के गर्छ मान्छेको झनै साथ गएको यहाँ।
राज साहब हजुर त डराइसिन्न थियो त, आज के भयो राज साहब?
thank you. हेलो. हत्तेरिका, अब कति दिन लाग्छ त? हुन्छ, हस्,
अघि सरप्राइज भनेको थिएँ नि, यही हो सरप्राइज भने। कस्तो लाग्यो सरप्राइज?
ज्याकेट चाहिँ यतै छोडौँ है।
ए
उप्स। गाइज सी you, पछि भेटौँला है।
सी
बाई बाई,
हस् बाई
भरे क्लबमा
हिँड्छौँ।
बाई।
भेट्नुपर्छ।
बाई।
कति भयो?
2500 भयो,
2500 के को 2500 नि?
डुङ्गाको 1500 अनि राजा साहब भनेको 1000 रुपियाँ, 2500 भयो नि त नि।
25।
खैला
मसँग त 100 रुपियाँ मात्रै छ।
मसँग त्यति पनि छैन। मिलान।
प्यान्ट खोल दुईजनाले।
ल कहाँ कहाँ प्यान्ट खोल्छ भने? बरु यसो गरौँ न, तेरो जुत्ता नयाँ छ है, यो जुत्ता भयो हुँदैन?
जुत्ता
अँ हुन्छ हुन्छ, यो भयो नि खोल।
छैन, पैसै छैन, 100 रुपियाँ त छ, के गर्ने?
जानी मलाई नै फसाउँछ यार।
जुत्ता लाउने औकात छैन अझ राजा साहब राजा साहब भनेर साला।
ला
पाख पाख पाख, यो चप्पल लाएर जा, चप्पल लाएर जा।
यसलाई म चाहिँ कम्प्लिमेन्ट्री दिँदै।
के यस्तो यस्तो लाएर हिँड्नु अब म यो भरे क्लब जाँदा यस्तो लाएर जानु?
2500को काम 800मा टर्यो नि।
चप्पल लाएर हिँड्नु पऱ्यो त।
हेलो, ए ठेकेदार दाइ, को हामी?
कहाँ हौ तिमीहरू?
हामी त्यो लेक साइड छ नि, हो त्यसको हलन चोक छ नि, हो त्यसकै छेउमा सेन्टर पोइन्ट छ नि, हो त्यहाँको पबमा बसेर विदेशी दारू खाँदैछ हो हामी त।
के भन्छ, बाउ लाग्यो कि क्या हो? काममा आउनु पर्दैन?
छ्या, त्यस्तो काम साम नि गर्छ? अब त हामी तपाईँलाई काम गराउने हो। बरु भन्नु त, त्यो एउटा घर बनाएको चाहिँ कति जति लाग्छ होला खर्च?
किन चाहियो?
ए के गर्छ यो?
भाइ चाहियो नै बोलेको हो।
के?
जाउँ यहाँबाट जाउँ छिटो। हेर बाउ, बल्ल तिम्रो छोराको कुरो भगवान्ले सुन्दैछन्। हाँस हाँस, दिल खोलेर हाँस। अब केही हुन्छ है छैन? अनि त्यसपछि यो घरलाई लात हानिन्छ, अनि एउटा सुन्दर फ्ल्याट र एउटा गाडी किनिन्छ।
सपनै देखेर बस्ने भएस्, गर्ने चाहिँ केही होइन।
चुप लाग बुढा, फोटोबाटै धम्की दिन्छन् बुढा।
ए तेरो बाउ यतै छ?
ऊ फोटोबाट बोल्छन् नि बुढा, नडरा, बाँचुन्जेल त केही गरेनन्, फोटोबाट के नै ख्यास्ने हुन् र।
ते सपना चाहिँ गजबै देख्ने है त। उठी उठी आँखा खोली खोली झुन्डी झुन्डी कहिले बाउ फोटोबाट बोल्यो रे, त्यस्तो हुन्छ?
सपना होइन विपना हो यो। लक्ष्मी घरमा भित्राएपछि भित्तामा टाँसिया बाउ पनि ट्वाल्ल पर्छन्, अनि देख्छन् यिनले।
देखाउनु त मलाई पनि छ यार,
के
त्यसलाई त मजाले ठडाएर देखाइदिने हो।
के के ठडाएर देखाउने हो र?
त्यसको घरको छेउको पाटो किनेर त्यसको भन्दा लामो घर ठडाएर देखाइदिन्छु म त्यसलाई। अनि बस्ने हो पुन्टे र म सानले त्यसको साइडमा, है पुन्टे है है। मलाई पनि यो सुश्री सम्पत्तिलाई श्रीमती सम्पत्ति बनाउने कान्छा दाईको आइडिया चाहिँ बवाल लागिरहेछ के भने।
है है
अँ
हेलो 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 हेलो, एकछिन के एकछिन, हेलो हेलो हेलो, एकछिन, हेलो, हे तेरी,
हेलो कान्छा दाइ,
हेलो, हजुर
गजबका सुश्रीहरू भेटे नि।
अँ अँ
हो र?
सम्पत्ति भएका।
हेर त त्यहाँडी, हाम्रो आइडियाले काम नगर्ने भन्ने हुन्छ र? पक्कै अर्छ। त्यो आइडिया मैले प्रयोग गर्न नपाएर पो त, नत्र अहिले मेरा हातमा पनि नोटका बिटा हुन्थे का।
दाइ भेट्यौ नि त, कता हुनुहुन्छ?
कता हुनु क्या र? मन्दिरमा भजन सुन्दैछु,
भजन सुन्दैछु रे।
कान्छी दाइ
भजन मन्दिरमा भजन भजन ए
पछि भेटौँ न, हुन्न र?
हुन्छ हुन्छ दाइ, पछि भेटौँ नि त।
अब मजाले सुन्नु भजन।
हस् दाइ, सुने, हस् ल बाई। कान्छा दाइ भजन सुन्दै
भजन रे।
तिमीहरूको बारेमा थाहा नपाएसम्म मात्रै हो। Now we are friends, so खाऊ पियो, मौज गर।
Thank you so much दाइ, तर हामीलाई यस्तो ठाउँमा अलि अप्ठ्यारो लाग्छ है, हामी जान्छु ल।
अन्त
मन रमाइलो गर्ने, रमाइलो हेर्ने, नो अप्ठ्यारो। तिमीहरूले पैसा तिर्न सक्दैनौ, नो टेन्सन। कमाउन सके तिर्नु, नभए सब तिमीहरूको हो। इन्जोय। हे
दुक्का चौका पछि लागे हत्तु गराए, हे दुक्का चौका पछि लागे हत्तु गराए, बसाएका मेरो छेउमा आउनै डराए, ओरै आउँदा हुन्छ गीतै गाउँदा हुन्छ, मन फुकाउँदा हुन्छ, माया लाउँदा हुन्छ, सुन रोक्ने कुन कानुन छ मैले मन पराए। तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए। लाटा सोझा अनाडी त फेला परे परे, मै हुँ भन्ने खेलाडी झन् सातै कानला झरे। माफी म त कसैलाई नि दिँदैन पोकरे, सजाएमा सबले मेरो गर्नु सेवा गरे। ए वस्तु भाउ कुकुर बिरालो चराए, नसकेर भागे कति रोए कराए। लिप्नु पोत्नु पर्छ, खन्नु जोत्नु पर्छ, साह्रै खट्नु पर्छ, गरिसक्नु पर्छ, सुन त्यसै कहाँ टर्छ मैले कामै हराए। तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए।
लै भरि लै भरि लै भरि लै भरि लै भरि लै भरि लै
आहा
लै भरि लै भरि लै भरि लै भरि लै भरि लै भरि लै।
ओए
धन चोरेनी मन चोरेनी उस्तै उस्तै चोर, उस्तै उस्तै चोर, उस्तै उस्तै चोर। हे सुहाउँदैन चोरको कान्छी उल्टै ठुलो स्वर, उल्टै ठुलो स्वर, उल्टै ठुलो स्वर। ए चोरी सक्यौ मर्म मान थोरै शर्म, गर्यौ नि कुकर्म थुन्छु मेरै घरमा। सुन सत्य धरो धर्म म त सुको डराए। यही ज्यान बेची कान्छी तिर्दिउला म झुम्की हराए।
तिराउन त कान्छा तिराउँछु म झुम्की हराए,
बेची कान्छी तिर्दिउला म झुम्की हराए।
हो, तपाईँले पैसा दिनुहुन्छ, पैसा दिए भन्दैमा सबैको अगाडि यसलाई नसमातेको भए हुन्थ्यो नि त ड्याडी।
चुप! तिमीहरू मेरो बुझिस्, मैले चाहे अनुसार गर्नु तिमीहरूको काम हो। Idiot.
के हो मिरा दिदी यो? तपाईँले त उहाँसँग हिँड्ने मात्रै भन्नुभएको थियो होइन?
Oh really? I pay you money baby. आफ्नो मिरा दिदीलाई सोध, पैसा तिरेपछि राजबहादुरले जे पनि गर्न पाउनुपर्छ।
You are so cheap daddy.
Oh really? How cheap am I Mira? Get lost!
बाउ भएर छोरीलाई हात हाल्न लाज लाग्दैन? त्यो पनि यति राम्री छोरीलाई।
बाउ को यो?
ड्याडी ड्याडी भने होइन?
को ड्याडी? यो त सुगर ड्याडी हो।
धेरै पट्टा बोल्छस्।
भाग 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 भाग।
हेलो, होइन यो सुगर ड्याडी भने चाहिँ के हो? त्यो बुढोलाई सुगर भयो र?
छिल्लिएको फुडो बुढो। उमेर ढल्केका बुढाहरूले नि त्यो आफ्नो छोरीको उमेरको तरुनी केटीहरूलाई खेलाउँदै हिँड्छन् नि, त्यस्तालाई भन्छन् सुगर ड्याडी।
सुगरको औषधि खानुपर्ने बेलामा सुगर ड्याडी बनेर केटी खेलाउँदै हिँडेर कहाँ हुन्छ?
खै भनेपछि अमेरिकाको भन्दैमा गोरी हुँदैन, ड्याडी ड्याडी भन्दैमा छोरी हुँदैन, कुरो त्यस्तो रहेछ।
पूजा हेर्न, मन नदुखा ल, यस्तै भयो। मैले त तँलाई नै राम्रो होला भनेर सोचेँ, तर के भयो?
होइन दिदी, त्यसो नभन्नुहोस् दिदी, मेरै समस्याहरूको कारणले त हो। अब आफ्नै मामा काका त आफ्ना भएनन्, उनीहरूकै मुद्दाको पैसा तिर्नुपर्ने भएर म यो अवस्थामा यहाँ छु। उनीहरूले नै गर्दा म त्यो सुकुम्बासी बस्तीमा बस्नु परेको छ। अब झन् त्यो राजबहादुरले त मलाई किन सम्मान गर्थ्यो र दिदी?
यस्तै हो बाध्यता।
न घरको भइयो न घन्टा घरको भइयो।
त्यही त, झन्डै बेकार त्यो झारपातहरूसँग फस्यो यार।
तिनीहरूको सङ्गत अलि बढी गरेको भए हामीलाई नै उल्टो झारपात हुन्थ्यो होला है।
त्यही त।
धन्न छुट्टिहाल्यो। ओए रञ्जन, टोय जाउँ न। ओए रञ्जन, ओए। यसैमा फेरिदिन्छु। अझ जा। ओए
त्यो बुद्धिबहादुर बैसाल भन्नेलाई चिन्छ? चिन्दैन? ओ साउजी, पर्दैन, केही पनि पर्दैन।
के दिउँ तपाईँहरूलाई?
बरु तपाईँले एकजना मान्छेको पत्ता लगाइदिनु पर्यो।
के हो तपाईँहरूको मान्छेको नाम? फोटो छ?
फोटो?
अँ,
फोटो सोटो त केही पनि छैन। बरु त्यसको नाम त बुद्धिबहादुर बैस्यालै भन्थ्यो, मलाई थाहा छ त्यो कुरा।
बुद्धिबहादुर बस्याल। एकैछिन है त। यही मान्छे हो?
हो। कहाँ बस्छ यो मान्छे?
ऊ त्यो घरको पछाडि बस्छ।
कसलाई खोज्नु भयो?
ए, मैले त त्यो बुद्धिबहादुर बैस्याल भन्नेको कोठा खोज्दै हिँडेको। कता होला त्यसको कोठा?
बुद्धिबहादुर बस्याल।
हो,
ए यता छ, यता। ऊ यही हो।
ए यो।
हजुर।
ए ताल पो लगाएर रहेछ, कहाँ गयो होला? ठिकै छ, भोक पनि लाग्यो। खाजा खाएर आएपछि काट्नुपर्छ यसलाई।
काट्ने नै हो र बा, सम्झा हुँदैन।
त्यसलाई दुई टुक्रा पारेर काटेपछि सम्झाउनुपर्छ त्यसलाई। ल हिँड खाजा खान।
त्यही
त्यो रेस्टुरेन्ट,
होइन, त्यो
त्यो रेस्टुरेन्ट चाहिँ किन्ने?
होइन, त्यो
thank you है तिमीहरूलाई।
के को thank you छैन नि तिम्रो thank you सिक्यो हामीलाई।
अँ अँ
हामी तिमीलाई चिन्दैनौ, तिम्रो र हाम्रो लेभल मिल्दैन।
अँ
तिमी गइहाल यहाँबाट।
अँ
त पनि केही बोल्न।
अँ के सक्यो हौ, कुरा सक्यो।
तिमीहरू धेरै चुमुक चुमुक नगर है। तिमीहरूको बारेमा मलाई थाहा छैन भन्ठाने कि के हो? मलाई पैसाको एकदमै जरुरत परेर म त्यो राजबहादुरसँग हिँडेकी। मिरा दिदीले नि भन्नुभएको थियो, अनि आफूलाई प्रोटेक्ट गर्न सक्छु जस्तो नि लागेको थियो। तर अब चाहिँ खानाको लागि पैसै नभए पनि म यो काम चाहिँ गर्न सक्दिनँ। आजबाट ऊ त्यो होस्टेलमा लुगा धुने काम गर्न थालेकी छु।
अब जे होस् आजसम्म चिनाजानी भयो, ठिकै छ, तर अब हामी भेट्न सक्दैनौँ, सरी।
अनि मैले भेट्न चाहेँ भने, मलाई भेट्न मन लाग्यो भने?
होइन, के को जबरजस्ती हो?
जबरजस्ती होइन, साँच्चै भनेको। मैले मेरो जीवनमा कहिले पनि कसैलाई मन पराएको पनि छैन र माया गरेको पनि छैन आजसम्म। मैले मन पराएको तिमीलाई नै हो पहिलोपल्ट।
तँ यहाँ बसिरहेको छस्, घरमा खाना पकाउनु केही छैन, काम पनि छोडिहाल्यो, अब बस पेटमा पटुका कसेर।
तेरै कान्छा दाईको कुरामा लागेर त हो नि।
ठेकेदारलाई मैले धमास लगाएको,
अँ, त्यो चम्सुरीहरूलाई लक्ष्मी देख्ने म,
म मात्रै पछि लागेँ, तँ लागेनस्?
तैँले गर्दा त हो नि। बरु त्यो सबै छोड, बरु ठेकेदारलाई फोन गर्ने एकचोटि, केही छ कि?
गर्दिनँ म त।
ल कस्तो रहेछ यो, मेरोमा ब्यालेन्स छैन, त फोन गर। हेलो दाइ, हेर्नु न, हाम्रो दिमागमा त किरा पसेको रहेछ कि, बल्ल बल्ल निस्क्यो।
के भो?
दाइ जे भए पनि काम मिलाइदिनु न।
छैन काम। के को काम हुने?
दाइ बिन्ती छ दाइ, कस्तो गाह्रो भइसक्यो, जे भए नि हुन्छ दाइ।
ठिक छ, गर्ने भए तल चौथेमा गमलामा रङ लाउने काम छ, जान्छस्?
गमलामा पेन्ट गर्ने काम छ अरे।
बरु सुशील दाईले काम मिलाइदिन्थे कि, कल गरौँ?
हे भाइ छोड्दे, कहिले कान्छा दाइ कहिले सुशील दाइ, केही हुनेवाला छैन। यो म हुन्छ भनिदिन्छु। हुन्छ हुन्छ दाइ।
यो सबै गमलाहरूमा रङ लाउने, रङ नचुयोस् है, बोट बिरुवाको ध्यान राख्ने, पात एउटा पनि चुट्टिन पाउँदैन, ठिक छ?
हस्।
बचाइसोस्।
यो सबै गमलाहरूमा रङ लाउने, रङ नचुयोस् है, बोट बिरुवाको ध्यान राख्ने, पात एउटा पनि चुट्टिन पाउँदैन।
बुवामा बचाइसोस्। कक्रोच।
के भयो?
त्यही त हो नि।
Not again. आऊ आऊ।
ड्याडीसँग जाऊ,
ड्याडी?
अर्को ठाउँमा पनि देखाइदिन्छु, आउनुहोस्। पछाडि गएर हेर्दै गर्नु, म एकछिनमा आउँछु है।
मैले यतिपल्ट भनिसकेँ तेरो दिमागमा घुसेन है। तैँले मैले भनेको मानिनस् भने म तँलाई के गर्छु तँलाई थाहा छैन, बुझिस्? तैँले राजबहादुरलाई चिनेको छैनस्। म जे भन्छु खुरुखुरु मान्दै जा, बुझिस्?
जाउँ जाउँ जाउँ।
फोन राख।
ओइ आइज भने
हेर अब त्यसलाई गुगलमा भए पनि खोजेर भेट्नुपर्छ। 2 लाखको कुरा छ यार। यत्रो ज्यान देखिनस्?
साला गान्डे मुला देखिन त।
अरे
पक किन?
ए हजुर सुन्नुहोस् न, भित्र आउनुहोस् कि।
हे
अबदेखि म हजुरलाई कहिले पिट्दिनँ। बुढाबुढीको झगडा त परालको आगो हो त, किन रिसाइस्या? भित्र आइस चाँडो, दुनियाँ मान्छेसँग बोलेर बस्ने नि त।
पप्पी रहेछ केटा हो, पत्नी पीडित।
के पपी भने
जा बाबु जा, अहिलेलाई छोडिदिए तँलाई, जा भित्र गएर ललिपप खाँदै बस।
तँलाई म पिट्दिनँ भन्दैछु,
पत्नी पीडित।
छिटो आउनु।
के गरे यो? खुसी क्या?
त्यहाँ साथीहरू पनि देखिनस्?
खै
ऊ तँसँग ठोकिने त्यो भूत जस्तो।
त्यो ज्यानमा र
त्यही त साधुराम भनेको।
ओ भाइहरू, के हो
यो साडी झराएर छ माथि राख्थ्यो,
काम नगरिकन यहाँ गफ गरेर बस्छ?
होइन, उ त्यो सामान लिन आएको।
सामान लिन आएको।
काम सकाउने खुर्कन।
हस्
Okay baby, I'm coming, I'm coming, I'm just on my way. Okay. ओ केटा हो, ओइ सुन्दैन क्या तिमीहरू? को हो तिमीहरू? यो मुख के भएको तिमीहरूको?
बालुला।
वाहियात। ओइ तिमीहरूलाई मैले कहाँ देखेको? काम गर।
ओ भाइ, ओ भाइहरू, अघि मैले भेट्दा त ठिकै थियो, अहिले के भयो दुवैजनालाई?
अचानक।
ल ल राम्रोसँग काम गर है।
हस्।
ओइ वैशाल, ढोका खोल। ए वैशाल, वैशाल, तेरो काल आयो यहाँ। ओइ वैशाल,
को
ढोका खोल।
ला भगवान्, कहाँबाट आइपुग्यो यो?
तँ बाहिर आइज, दिया तँ बाहिर आइज। होइन भने साँचोले मलाई ढोका खोल्नु पर्यो। साँचोले भनेको। ओइ साँचोले, तँ यहाँ सुतेर बसेको हाँ? तँलाई मैले जानेको छु। अब म छोड्दिनँ तँलाई, अब म छोड्दिनँ तँलाई।
आया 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 आया
मेरो छोरीले भुँडी पुगाएर तँ भाग्ने, तँलाई म छोड्दिनँ।
अब्बा, यसलाई यत्तिकै छोड्नु हुँदैन, यसलाई त म फुटालेर।
आया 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 आया।
छोड, तैँले के गर्नु सक्दैन, जे गर्छु म गर्छु यसलाई। आज म यसलाई म काट्छु म।
तिमीलाई अलिकति पनि मेरो माया लागेन? घरमा छोरी छ, 5 वर्षको भइसक्यो, माया प्रेम भन्ने पेट बोकेर भाग्ने के हो यो पारा?
छोड, अब तेरो दिन गयो अब। तँलाई म काट्छु।
ल काट काट काट, योभन्दा बढी के गर्नु छ मैले बाँचेर? ल काट।
ए के गर्यो यो? है, गाउँमा छोरीसँग हिँडेको त मलाई थाहा पाएको थियो, बिहे गरिदिन्छु भनेर सोचेको पनि हो। ज्वाइँ बनाउँछु भन्दा भन्दै किन भागेको त? छोरीलाई मोहनी लायो तोइले, म भन्दा बुढो मान्छेलाई ज्वाइँ भन्नु पर्यो मैले। हेर, छोरीलाई च्यापेर तोलाई सम्झेर यो जहिले पनि रुन्छ। यो रुएको देखेर यसको आमा पनि रुन्छ। आमा चाहिँ रुएपछि म पनि रुन्छु। रुँदा रुँदै खुकुरीमा धार लाउँछु, स्वाइँ स्वाइँ तँलाई काट्छु भन्छु। काट्नै सकेन, काट्नै सकेन। मैले यसलाई कसरी हुर्काएको थाहा छ? बारीभरिको सुन्तला र मकैको डोको बोकेर म बजारमा गएर बेचेर यसलाई फ्यान्टा र सेरेलाक खुवाएको। पछि ठुलो भएपछि बारीमा भएको आलु जति सबै बेचेर यसलाई पोट्याटो चिप्स खुवाएको। गाउँको मिठो चिज खाएको भए पो राम्रो पोही पाउँथ्यो। सहरको नराम्रो चिज खाइयो, यी नराम्रो पोही पाइयो नि।
के गर्नु त ससुराबा, पैसा कमाऊ भनेर झरेको पैसाले लेप्टाइदियो, माफ गर्नुहोस्।
अनि ढोकामा चाहिँ ताल्चा चाहिँ किन लगाएको त? झ्यालबाट ओहोरो दोहोरो किन गरेको चोर जस्तो? चोर जुवाई।
बजारभरि उधारै उधारो छ, तिर्न सकेका होइन, अनि के गर्नु त ससुराबा?
तैँले त उधारो मात्रै खाएछ, मैले त ऊ जुनीको उधारो तेरो खाएछ। कति खाएको छ तैँले बजारको उधारो? म तिर्दिन्छु, ल हिँड।
आज जाडो छ है कस्तो?
हेलो, भुजा खाने होइन?
हो,
जाउँ।
हुन त हो है, यो पुस महिनामा खाना पनि कति छिटो चिसो हुने, कस्तो जाडो छ है।
आइसिस।
पुस
खै दाइ नराम्रोसँग फस्यो नि दाइ।
त्यही भने दाइ,
काम नगरौँ त ठेकेदारलाई कामबाट निकालिदिने डर, काम गरौँ त कस्तो खतम गर्दै।
त्यो घर मात्र खतम हो र दाइ, त्यो त्यो तक्ले बुढो झन् खतम।
अँ
कोटकले
त्यही के त्यो तक्ले भुँडे के भन्छ, सुगर ड्याडी।
Sugar daddy?
अँ
ए दाइ त्यो थियो नि, त्यो मिरार बुजाल क्लब लिएर आउने त्यो पातकी बुढो के?
ए त्यो राजबहादुर?
अँ त्यही
अँ अँ
तिम्रो त्यसकोमा काम गर्न पुग्यौ? थुक्क।
अँ दाइ सुन्नु नि दाइ, त्यसले त एउटा कस्तो राम्रो केटी घरमा थुनेर राखेको छ दाइ।
त्यही थुनेको भएर होला दाइ। त्यो केटी त बौलाइसकेछ नि, यस्तो गर्मीमा पनि यत्रो बाक्लो लुगा लगाएर आचु जाडो भयो भन्दै बस्छु भने दाइ।
त्यही भने।
त्यो केटी त्यही राजबहादुरकै छोरी हो,
हाँ
छोरी
त्यो पनि एक्ली।
हुन त हो, भगवान्ले घुमाई फिराई त्यही सुगर ड्याडीकोमा पुर्याए। यसको मतलब कतै मलाई सुश्री सम्पत्ति त मिलाइदिएनन्। अब हेर, खा भनेर आफ्नो अगाडि भाग राखिदिँदा नि खाइएन भने दोष चाहिँ आफ्नै हुन्छ हेर।
हो, खान त पर्छ, मैले नै खाने हो।
भात घिच्ने कुरा गरे होइन मैले, त्यो सुश्री सम्पत्तिलाई कसरी पट्याउने भनेर सोच्दैछु।
ल म हुँदा हुँदै तैँले अच्छा ए सक्छस्?
ए फुर्ती लाग्यो भ, फुर्ती चाहिँ नलाम होला।
अच्छा के भनेको, तैँले सक्छस् जस्तो लाग्छ? ल बाजी राखौँ न त, कसले सक्दो रहेछ हेरौँ। ल
ल बाजीमा बाजी, ल ल हेरौँ त कसले सक्दो रहेछ पट्याउन।
ल
सुश्री सम्पत्तिले तेरो होइन, मेरो किस्मतको ढोका खोल्छ। आया
आमामामामामा घारे, त यहाँ पो छस्? तँलाई मैले सर्प छिर्ने दुलोदेखि लिएर भालु छिर्ने गुफासम्म कहाँ कहाँ खोजिन। तँसँग ड्याम्म नठोकेको भए मेरो 2 लाख रुपियाँ जान्थ्यो। निकाल अब 2 लाख रुपियाँ भाइ।
2 लाखले मात्र कहाँ हुन्छ दाइ? त्यो त हाम्रो साउ मात्र हुन्छ। अनि त्यसको ब्याज र यिनीहरूलाई खोज्न लागेको हाम्रो समय
ए म त भुसुक्कै बिर्सेछु। कति हुन्छ टोटल?
जम्मा जोडेर 3,25,000 भएको छ।
निकाल 3,25,000। निकाल निकाल। ए केटा हो, यसलाई बाँधेर लिएर हिँड, दिएन भने यिनीहरूको ललिपप काट्दे।
जा।
यहाँ बस।
जा।
कस्तो किन यसरी बसिरह यहाँ?
त्यहाँ साधुराम भन्ने
किन चाहियो तिमीलाई?
आफै कक्रक्क परेर बस्नु छ अनि अझ मलाई हप्की। को हो त्यो साधुराम भने?
एउटा गुन्डा छ साधुराम भन्ने, त्यसले लखेर त हामी भागेको त यहाँ।
अनि किन यहाँ बसिरह त? अब घर जानु नि त।
जान्छ क्या हो घर? त्यही त बसिरहेको छ त्यो सबै यसले गर्दा फेरि हो नि। त्यो रात रात सबै दौडिनु पर्छ त्यहाँ।
डराएको त म के गर्नु नि?
अनि
अब के नि, अब के नि केही घर गयो त्यो बसिरहेको छ, पैसा सबै छुटिहाल्यो। अब पार्टीतिरै गएर बस्नु पर्ला है।
मेरो घर नजिकै छ, मेरोमा जाउँ न त।
नजाने होस्।
नजाने? ल नि त, त्यसो भए म गएँ नि त।
ए पूजा पूजा नजा नजा जाने र।
हिँड नि हिँड, जाऊँ।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर, तर तिनीहरूलाई के थाहा जुन गेमको सुरुवात तिनीहरूले गरे त्यसको the end म गर्छु भनेर। Don't try to play game with me. म तँसित गेम खेल्ने मुडमा छैन र त मसित गेम खेल्ने कन्डिसनमा छैनस्। अरे ओ टुल्के,
हजुर दाई,
कतिजना आउँदैछ रे?
दुईजना दाई।
हामी तीनजना, तिनीहरू दुईजना, बहुत मजा आउँछ रे।
मेरो बुढेलाई मार्यो, मेरो बुढेलाई मार्यो।
के भयो के भयो के भयो भने?
के गरे? कसले मार्यो तेरो पुट्टेलाई?
ओए पुन्टेलाई लिन जाउँ न, हिँड्न।
जे पाए त्यही। सुत्न हौ, भोलि बिहान जाउँला क्या।
ए अहिले जाउँ न भने हिँड्न।
लो यो पुन्टे भने चाहिँ को नि?
यसको छोरा थाहा छैन तिमीलाई?
हो त मेरो छोरा त हो नि के त। ओए जाउँ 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 हिँड्न।
सुत्न के चुप लाएर।
ओए भनिदिउ
ल हिँड जाउँ, हामी गएर आउँछौँ।
पुन्टे पुन्टे पुन्टे। ए यहाँ रहेछ। आइसु आइसु। ओए पुन्टे पुन्टे, केही त भएको छैन नि तँलाई?
कपडा नि लिएर जानुपर्छ होला यार।
खै केही गरेन नि? सरी भयो त। ओइ छिटो गर है, छिटो गर।
छिटो छिटो कपडा लिएर आउँछु म।
ए मेरो पुन्टे। ए
अनि छोरा?
ए मेरो छोरा इस पुन्टे ल।
खै छोरा म सुत्छु अब।
यही हो छोरा, कस्तो राम्रो रहेछ, क्युट पनि, माया लाग्दो।
है
तिम्रो ड्याडीले मलाई त्यति माया गर्दैनन् क्या हेर्नु। अब म तिमीलाई नुहाइदिन्छु, सफा बनाइदिन्छु, राम्रो बनाइदिन्छु, तिम्रो ड्याडी जस्तै सफा है।
ओइ ड्याडी सुत अब।
अब सुत्ने, नुनु गर्ने, अनि भोलि बिहानै बाबासँग भेट्ने,
सुतिहाल्छु नि।
बत्ती चाहिँ मामुले लिभाइसिन्छ।
चिया खाने, खाजा खाने है मेरो छोरा।
सुकाएको नि, कि सुकाइरहेको छु। भेटिस्?
ओए उता हेर।
यस्तो जाडोमा पनि टी सर्ट मात्रै लगाएको हजुरले? म मेरो सल दिन्छु ल।
वायात।
नानु भित्र आइस्यो, औषधि खाने बेला भयो।
खुरुखुरु काम गर्ने त्यहाँ।
पक। ओ भाइहरू, मै साहबको धेरै नजिक पर्ने होइन त्यहाँ।
उहाँ आफै आउनुहुन्छ त हामीले के गर्ने?
उहाँ आइसे पनि धेरै नबोल्ने, उहाँलाई एउटा समस्या छ।
समस्या?
त्यो लाइट एकचोटि चेक गर न, हिजो फ्लिकर गरिरहेको थियो। यदि चेन्ज गर्नुपर्ने हो भने please let me know.
Sushil दाइ?
दाइ।
हेलो मायालु साबुन, किन टेन्सन?
दाइ बर्बादै भयो नि।
अँ भने दाइ।
के सोचे मैले, के भयो अहिले?
ओके, पहिला बस्ने एन्ड फिल गुड।
दाइ सुन्नु न, त्यो केटी थियो नि, त्यो त सुश्री सम्पत्ति भनेको त फुस्री च्याम्पटी रहेछ नि दाइ।
को त्यो मानवी?
अँ,
त्यसलाई ध्यान नदिँदा हुन्छ।
दाइ ध्यान पनि के दिनु, एक त ट्युबलाइट त्यही माथि गजिन साहब लास्टै थिच्रहेछ नि त्यो केटी त। दाइ यहाँ टेन्सन अर्को पऱ्यो के, यहाँ त ज्यानकै खतरा भयो भने यो रञ्जनाले गर्दा फेरि मेरो ज्यान पनि खतरा भइसक्यो।
किन?
के अरे ना?
त्यो साधुराम भन्ने गुन्डाले कहीँको छोडेन नि दाइ।
अँ
जनता बस्तीमा भएको एउटा कोठा नि बस्न दिएन, बर्बादै भयो दाइ।
साधुराम मेरो मान्छे हो र त्यसले तिमीहरूलाई के पनि गर्दैन। नो वरिज। एकछिन, मोबाइल स्विच अफ छ त्यसको,
ए हो र?
तर तिमीहरू चिन्ता नगर, त्यसले केही गर्दैन। So feel good. के खाने?
मोमो।
मोमो।
ए पक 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 पक, किन डराएको तिमीहरू? नडरा न, सुशील दाईले मलाई सबै बताइदिइसक्यो के।
Now we are close friends के। हात मिला न, अलि मजाले मिला न। सुन त, अस्ति हाम्रो यहाँ भ्याक्राम भुक्रुम भ्याक्राम भुक्रुम हुँदाखेरि मेरो मोबाइल यतै कतै खस्यो जस्तो लाग्छ। खोज अब,
मोबाइल खै हामी पनि भर्खर आएको।
मोबाइल? अँ,
मिलेर खोज, मिलेर। भित्र जा, भित्र। म यहाँ यस्तो थिएँ,
सानो फोन कि ठुलो फोन?
ठुलो फोन, ठुलो टुल्के यता थियो, अनि म यस्तरी पल्टिँदाखेरि यता खस्यो होला मोबाइल। ए हेर्दा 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 यता खसेछ होला, त्यहीँ खसेको हुनुपर्छ मोबाइल।
खोइ मैले त देखेको छैन हो।
तैँले देखिस्?
अँ छैन।
ए मोबाइल झिक। तपाईँले सम्पर्क खोज्नु भएको मोबाइलको फोन अफ गरिएको छ। यसको मतलब मोबाइल कसैले भेटिसक्यो। ए यो बस्तीको सबैलाई बाहिर बोला।
सबैजनाले सुन्नुहोस् है, अस्तिको दिन उहाँको मोबाइल यतै कतै बस्तीमा हराएछ। भेट्नुहुने महानुभावलाई उचित पुरस्कार दिइनेछ रे।
बाँदरको हातमा नरिवल, कागको हातमा बेल, र तपाईँहरूमध्ये जो कसैको हातमा पनि मेरो मोबाइल उस्तै हो। बरु भेटेर मलाई बुझाउनेलाई म 10,000 दिन्छु। हो हो, ल म तपाईँलाई 15,000 दिन्छु।
15,000मा त नयाँ फोन किने भइहाल्यो नि, के हल्ला गरेर
ओए त चुप है, त चुप। तैँले then त मलाई मोबाइल, 50,000 दिन्छु रे, ल्याएर दे त मलाई त्यो मोबाइल। सक्छस्?
सक्दिनँ म। एक नम्बर। अङ्कल, तपाईँलाई थाहा छ फोन कहाँ छ भनेर? सधैँ गाली गरेर हुन्छ। आफ्नै बाउलाई पनि यस्तो कराउने, त्यो नालायकको पोल खोल्नु पर्यो कि अङ्कल? पुन्टे ओइ यो
खै
तैँले यो फोन किन चोर्यो भन् त?
चोरे होइन हौ, यहीँ भेटेँ मैले। त्यो साधुरामले मेरो यसमा फोटो खिचाएको छ, त्यही फोटो डिलिट गरौँ भनेर राख्यो।
मान्छे देखिसक्यो, घरै आइसक्यो, अब यो फोटोले चाहिँ के गर्छ नि? सुन, यो फोनमा केही न केही चाहिँ पक्कै छ के, नत्र यो खटारालाई 50,000 कसैले दिन्छ?
त्यही त म सोचिरहेको छु, यहाँ केही त हुनैपर्छ। ए खुल्यो।
हो?
अँ
खै खै खै
के हो यो फोटो?
के?
के हो?
ए यो त त्यो बुढो।
त्यो बुढो हो र भनेको?
अँ
ए अब यहाँ सुन, तपाईँको मैले एउटा फोन भेटेँ, फोनमा तपाईँको खतरनाक खतरनाक फोटाहरू रहेछन् भनेर राजबहादुरलाई फोन गरेर पैसा माग्नुपर्छ।
अँ, ब्ल्याकमेल गर्ने।
अँ
अनि ब्ल्याकमेल गरेर पैसा कति माग्ने नि? अनि त्यसो गर्दा पुलिसले समात्यो भने नि तै गएस् जेल, म त जाँदिनँ जेल सेल।
डराएको?
लाग्दैन।
त्यसो भए यसो गर नि त राजबहादुरजी, मैले तपाईँको एउटा फोन भेटेको छु, यो फोनमा एकदमै खतरनाक खतरनाक फोटोहरू रहेछन्, यो तपाईँ राख्नु भनेर बुढालाई फकाउने अनि छोरीको हात माग्ने हुन्छ?
छ्या, म त त्यो छिसको हात माग्न जाँदैन।
ठिस रे, तँलाई ब्ल्याकमेल गरौँ भन्दा पनि नहुने अनि छोरीको हात मागौँ भन्दा पनि नहुने।
अनि के त?
कति राम्री छ त्यसकी छोरी, सोच त, कति गोरी कति सुशील छ, सोच त।
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
पानबुटे ऐनामै थुनिस्योस् मैसाब, हे पानबुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
झ्याल खाना मैयालाई तोकिस्योस् राजा, झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
जुङ्गाको रेखी खै कहिलेदेखि, हाय जुङ्गाको रेखी खै कहिलेदेखि, फैलेर पुगेछ गालैमा,
फैलेर पुगेछ गालैमा।
चौबिसे रुकुम बाबाको हुकुम, बे गर्नु लौ यसै सालैमा,
बे गर्नु लौ यसै सालैमा।
पानबुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार,
पुर्नेको जुन जस्तो मुहार।
सानामा साना मुन्तला दाना, हो सानामा साना मुन्तला दाना, भुइँबाटै थालेछ फलन, भुइँबाटै थालेछ फलन। मै मग्न आउने ढुङ्ग्रो लुकाउने दरबारको पुरानै चलन, दरबारको पुरानै चलन। झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
पानबुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदिउँला सिर्फ हुकुम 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 बक्सियोस्।
अरे म त छोटो छोटो कल्पना गर्थेँ, तैँले त पुरै गीतै गाइसक्यो क्या।
अँ त भनिस्।
कति चिसो पानी कसरी नुहाउने,
कति राम्रो बानी 6 महिनामा नुहाउने।
चुप! कसले भन्यो 6 महिनामा नुहाउँछ भनेर? दिनको 3 चोटि नुहाउने मान्छे हो।
छ्या दाइ, कस्तो भ्ल्यात्त परेको भुँडी हो क्या तपाईँको।
यहीँ जा त भाइ। सबै मान्छे अनमोल केसीको मात्र फ्यान हुँदैन नि, कोही कोही दया हेङराईको पनि फ्यान हुन्छ, बुझिस्?
अनि
हेलो मायालु साबुन, तेरो जिन्दगी नै जिस्केर जाने भयो नि त। एउटा काम पनि राम्ररी गर्न सक्दैनस्। अनि के रे, भिडियो खिचेको छैन, फोटो मात्रै के हो?
अनि दाइ कसरी खिच्ने भिडियो? लाइट थिएन, मैनबत्ती बालेर खिच्नु त।
ए तल लाइट चाहिने, सेट लाइट खिच्न गएको त? हँ, एउटा गतिलो मोबाइल लिएर जान सक्दैनस्?
मसँग भएको श्री सम्पत्ति नै त्यही थियो दाइ।
अनि मोबाइल पनि हराइस् रे। त्यो मोबाइल जसरी पनि खोज, त्यो फोटो त्यसको लिक भयो भने मेरो सारा प्लान चौपट हुन्छ।
तिमीले यसलाई केही गर्नु अघि म ठिक गर्छु यसलाई। सुन सत्तु,
साधुराम,
what ever, यदि त्यो मोबाइलको फोटो लिक भयो भने नि त मेरो हातबाट मर्छस्, बुझिस्?
ल, त्यो टक्लेलाई कसरी ब्ल्याकमेल गर्ने?
मलाई के थाहा त, तँलाई नि थाहा होला नि।
अहिले गएर पैसा माग्दिउँ?
अनि पुलिसलाई भन्यो भने नि अस्ति के भएको थियो बिर्सिस्?
यो ब्ल्याकमेल गर्ने ट्रेनिङ कतै पाइन्न?
खोइ
ड्याडी आइसक्यो।
Hello my love. Yes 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 yes, I'm coming.
के खाइसक्यो हजुरहरूले?
खाजा।
म पनि खाऊँ? कस्तो मिठो।
सेल।
Thank you. तिमी पनि खाऊ। ड्याडी हजुर पनि खाइसो न, कस्तो मिठो सेल छ।
यो कमर।
खुरुखुरु काम गर्ने, छिटो खाऊ। वाइयात।
त्यसलाई ब्ल्याकमेल गरेपछि यस्तो कामै गर्नु पर्दैन हामीले।
अब बल्ल ढुक्क भयो। कहाँ गएको थियो तिमीहरू दुई दिनदेखि? म खोजा खोज्दैछु।
होइन, किन चाहियो तिमीलाई हामी जहाँ गए पनि? हामी काममा थियौँ।
हामीलाई जिम्दै देख्यो होइन, हामी ठिक छौँ नि, राम्ररी हेर अनि गए हुन्छ।
थाहा छ मलाई, तिमी जहिले मलाई पन्छाउन खोज्छौ, तर म तिमीलाई नै पर्खेर बस्नेछु। अब पैसाकै पछाडि लाग्छौ भने त म के भन्न सक्छु र? बरु म नै तिम्रो पछाडि लाग्दिनँ।
नलाग न त, तिमीलाई कसले लाग भनेको छ? तिमी आफ्नो बाटो लाग। अनि एउटा कुरा याद राख, तिमी जस्तो दुई कौडीको केटीलाई जैनले भाउ पनि दिँदैन।
त चुप लाग्यो हुँदैन एकछिन।
अरे तैँले मलाई हात हाले?
सरी।
I'm really sorry.
मलाई थाहा थियो मिरा, म जति माया गर्ने तिमी कहीँ पनि पाउँदैनौ।
Yes, you are right. You are so good.
जो जस्तो हुन्छ त्यसलाई त्यसरी नै ट्रिट गर्नुपर्छ। र यो डिसिजन तिम्रो फाइनल डिसिजन हुनेछ। भान्जा राजा, अर्को वर्ष त्यही स्कुलमा तिम्रो पनि एडमिसन हुन्छ।
त्यसलाई पुलिस केस गरेर के गर्नु? आफ्नै श्रीमतीलाई त सुत्केरी बेलामा कुटेर मार्यो। मानवीलाई 2 महिना हुँदादेखि मैले स्याहारेको, त्यसैले उहाँको एकदम माया लाग्छ। छाडेर जान पनि सक्दिनँ। न उसका आफन्तले न कानुनले नै केही गर्न सक्यो। धनको मात लागेको छ त्यसलाई। बरु सुशील बाबु, तपाईँको भान्जाको यो अवस्था छ। बाबुको उपचारको लागि हामी पनि केही सहयोग गर्न चाहन्छौँ।
साधुराम,
राजबहादुरजी, नानुको अलि केयर गर्नु पर्यो, स्पेसली हजुरले नै केयर गर्नु पर्यो है त।
ओके।
ओइ उठ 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 उठ, get out.
हामीले के गरेछ र?
Shut up, just get out. निक्ली यहाँबाट। तिमीहरू जस्तो जिना मसिना नलीका किरा मेरो घरमा आउने जे पाए त्यही गर्ने। Get out.
के आउट, गो आउट। साले बुढो बुढो याद आयो अनुहार, थाहा भयो हामी को हो?
गुच्चुकमा हानेको बिर्सिस साला, राम नाम जप्नु पर्ने उमेरमा म यहाँहरूसँग मोज मस्ती गर्नुपर्ने।
त्यही भने रातभरि केटीहरूसँग हिँड्दा फेरि घरमा छोरी बिरामी छ भनेर याद आउँदैन तँलाई?
इज्जत पाउनको लागि इज्जतमा बस्न सिक्नुपर्छ मिस्टर राजबहादुर।
ओइ ओइ सुन, तेरो इज्जत छ नि हाम्रो हातमा छ, हाम्रो हातमा।
अँ, तेरो इज्जत यो मोबाइलमा छ।
अँ देखाइहाल्लाई।
हेर्छ चाहिँ के छ? यहाँ हेर, यहाँ हेर, यहाँ हेर। यो त ट्रेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। अब छिल्लिने अझै।
ओए घारे, मलाई ललिपप खुवाउन खोज्ने तिमीहरू दुइटैलाई म ललिपप।
ललिपप।
छोड।
मोबाइल भेट्टाए। मोबाइल चोर्ने त यही दुईटा त रहेछ, यिनीहरूलाई चाहिँ नछोड्नु है दाइ।
मलाई थाहा छ तिमीहरूले चोर्न सक्दैनौ। सवारी होस् हजुर, सवारी होस्।
तेरो पो चाल रहेछ।
मान्नुपर्छ तपाईँको टाइमिङ एकदम पर्फेक्ट।
अब त यस्तो झिना मसिना भुसुनासँग मिलेर घटिया काम गर्न थालिस्।
जब यो झिना मसिना भुस्नाहरू त जस्तो हात्तीको नाकमा छिर्छ नि, यसले ज्यान लिन्छ। यसमा भएको तेरो चर्तीकाला बाहिर आयो भने के हुन्छ तँलाई थाहा छ?
हट, जे गर्नु छ गर, केही फरक पर्दैन।
गर्न त मैले थुप्रै कुराहरू गर्न सक्छु।
यहाँबाट निस्की, जे गर्नु छ गर।
ओके।
साँच्चै मतलब छैन ड्याडी, कसैको पनि छैन। पहिला मामुको पनि मतलब थिएन हजुरलाई, मेरो पनि मतलब छैन। आफू बाहेक हजुरलाई कोही इम्पोर्टेन्ट लाग्दैन है लाइफमा।
नानु, त्यो फोन यता देऊ। बिरामी मान्छे यहाँ किन आएको?
म एबनर्मल होइन ड्याडी, म एकदमै ठिक छु। यो सबै एउटा नाटक थियो, सुशील दाई र मैले प्लान गरेको।
आत्तिनु पर्दैन। चोट अलिकति बायाँतिर लागेको भए नानीले पहिलेका कुरा सबै सम्झेर त्यसपछिका कुरा बिर्सनुहुन्थ्यो। But don't worry.
Daddy आइसेन? उहाँलाई थाहा थियो होला नि मेरो एक्सिडेन्ट भएको त।
थाहा छ, क्लबमा होइसिन्छ अरे।
डाक्टर अङ्कल, मलाई एउटा हेल्प गरिदिन्छ हजुरले? अघि भर्खर हजुरले मलाई जुन कन्डिसन भएको छैन भन्छु, त्यो कन्डिसन मलाई भएको छ भनेर ड्याडीलाई भन्दैछोस् न। हजुरले मलाई यति हेल्प गरिदिनुहोस् डाक्टर अङ्कल, प्लिज। अरू कुनै अप्सन पनि त छोड्नु भएन हजुरले। मिरा दिदीसँगको भिडियोज, पिक्चर्स, त्यो सबै प्लान थियो हजुरलाई सुधार्नको लागि मात्र। मैले यो नाटक किन गरेँ होला? तपाईँको माया पाउनलाई मात्रै? त्यो दिन याद छ हजुरलाई, सुशील दाईको भान्सालाई पिटेको? मैले जसरी एउटा मेन्टल पेसेन्टको एक्टिङ गरिरहेको छु नि, त्यही कन्डिसनमा छ ऊ अहिले हजुरको कारणले।
नमस्ते। अब म पनि बोर्डिङ स्कुल जाने, स्कुल बस चढ्ने मामाले भन्नुभएको हो।
राजबहादुर, तेरो त्यो दिनको एक झापडले गर्दा मेरो भान्जाको समय त्यहीँ रोकिएको छ। 6 महिना ऊ कोमामा बस्यो। बुवाआमा र मानवीले गर्दा मेरो भान्जाको ज्यान जोगिएको छ।
मैले एउटा डिसिजन गरेको छु ड्याडी, म सधैँ अब अर्जुनसँग हुन चाहन्छु। ऊ ठिक भए पनि नभए पनि।
अब स्कुल जाने है, है मामा भान्जा हो, बस चढेर जाने है, मामा भान्जा है।
स्कुल जाने,
यो सुश्री सम्पत्ति पनि चम।
लाइफमा एउटा कुरा दह्रो सिकियो यार, समयभन्दा अघि र भाग्यभन्दा बढी जति ट्राई गरे पनि नपाइँदो रहेछ।
तिनीहरूको नौटङ्कीमा हामी बेकारा फस्यो।
नौटङ्की भन्दा नि बाध्यता हो त्यसको। धनी बाउकी एक्ली छोरीलाई सुश्री सम्पत्ति देख्छौँ हामी, तर त्यो एक्ली छोरीको पीडा कसलाई के थाहा। झन् त्यो राजबहादुर जस्तो बाउ पऱ्यो भने त म त अब यो सुश्री सम्पत्तिको पछि लाग्दिनँ।
जयन, मैले मुद्दा जितेँ नि।
खैल्यो मुद्दा? कस्तो मुद्दा?
मेरो आमा बुवा खसेपछि मलाई काका काकीले अनाथ आश्रम लगेर राखिदिनु भएको थियो। अनि फेरि मेरो बुवाको घर पनि आफ्नो नाममा गर्नुभएको रहेछ। मैले हकदाबीको मुद्दा हालेको थिएँ, त्यही मुद्दा के मैले जितेँ नि।
ल बधाई छ।
पुरै कुरा त सुन न।
भन न।
म त्यो घर नामसारी गर्न भनेर मालपोत गएको थिएँ, अनि ढड्डामा हेर्दाखेरि त मेरो नाममा कति धेरै जग्गा पो भेट्यो त पोखराभरि। अनि त्यहाँको हाकिमले भन्नुभएको 20 रोपनी भन्दा धेरै छ रे।
धेरै सपना देखिरहनु पर्दैन। ल पूजा, तिम्रो सबै राम्रो भएछ, तिम्रो जीवन राम्रोसँग बिताउ ल। हामी गयौँ।
ल पूजा, म तिमीलाई हेल्प गर्छु भन्नु त कहाँ हो कहाँ, राम्रोसँग जिन्दगी बिताऊ रे। तिमी बिना म कसरी जिन्दगी बिताउन सक्छु? बरु हिँड न मसँग, मलाई मालपोतको हाकिमले बोलाउनु भएको छ कि। अनि यत्तिकै हिँड, यत्तिकै यत्तिकै। ल हिँड न, हिँड हिँड के हिँड, छिटो हिँड, अहिले गइहाल्ने कि, छिटो हिँड न,
ए बस्दै गर है।
जैन ओइ नजान, तँलाई म अपराधी बुढा।
हिँड ए हिँड।
देख्यौ, आफ्नो सन्तानलाई यसरी घर जग्गा जमिन छोडेर गइन्छ, तिमीले भने उल्टै सकेर गयौ। म यहाँदेखि कहिले नउठ्ने भएँ, सब तिमीले गरेर भएको अपराधी बुढा।
हेलो।
हेलो कान्छा दाई,
के छ तिमीहरूको हालखबर?
के हुनु दाई, सबैको आफ्नो व्यवस्था भयो, आफ्नो चाहिँ सुश्री सम्पत्तिको चक्करमा घरको न घाटको भयो दाई। साह्रै मुटु पोलेर छ दाई, कता हुनुहुन्छ भेटौँ न।
म त अहिले स्वर्गमा छु।
स्वर्गमा? कहिले? यति चाँडै?
तेरो त्याडी किन आत्तिएको हो? आफ्नो घर आफ्नो परिवारसँग बस्नु भनेको हो। आइया स्वर्ग होइन। ल फोन राख अहिले। ए कुरो बुझ्नु छैन।
यसरी घाममा तेल लगाइदिने ससुरो, ससुरोको एउटा छोरी, यत्रो सम्पत्ति पाउनु भनेको पनि ज्वाइँले पनि तकदिरमा लेखेरै ल्याएको हो।
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्। पान बुटे ऐनामै थुनिस्योस् मैसाब, हे पान बुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
झ्याल खाना मैयालाई तोकिस्योस् राजा, झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
जुङ्गाको रेखी खै कहिले देखी, हाय जुङ्गाको रेखी खै कहिले देखी, फैलेर पुगेछ गालैमा,
फैलेर पुगेछ गालैमा।
चौबिसे रुकुम बाबाको हुकुम, बे गर्नु लौ यसै सालैमा, गर्नु लौ यसै सालैमा। पान बुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
सानामा साना मुन्तला दाना, हो सानामा साना मुन्तला दाना, भुइँबाटै थालेछ फलन, भुइँबाटै थालेछ फलन। मै मग्न आउने ढुङ्ग्रो लुकाउने दरबारको पुरानै चलन, दरबारको पुरानै चलन। झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
पान बुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदिउला सिरिफ हुकुम बक्सियोस्,
ज्यानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्,
ज्यानै चढाइदिउला सिरिफ हुकुम बक्सियोस्,
ज्यानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्,